बुखँय् जि सुशील शाहीयापाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। संसदया कार्यसूचीपाखें विधेयक लिकायेगु बांलाःगु मखुगु नायः दाहालया धापू। सुरक्षित व मर्यादित आप्रवासन साझा प्रतिबद्धता जूगु मन्त्री भण्डारीया धापू। नीतिगत हस्तक्षेपमुक्त लगानी याये फइगु अनुदान जक स्वीकार यायेमाःगु शर्माया धापू। वार्ता टेबुलय् समस्या समाधान यायेत तयार दुगु इरानया राष्ट्रपति मसुदया धापू। फिफा क्लब विश्वकपय् बेनफिकां बायर्न म्युनिखयात बुकल।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्युदर उच्च छ। हामी काठमाडौँ Institute of Child Health, किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ।
डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षरसहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफारहित संस्था किओचलाई जानेछ। किओचद्वारा सातै प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पतालमध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्‍याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र किओचको स्थापनामा सहयोग गरौँ।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्‌गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनय्‌सिया 3 ता इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबार सुथसिया 11 ता इलय्, शुक्रबार न्हिनसिया 3 ता इलय्।
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ता इलय्। आइतबाः सुथसिया 11 ता इलय्। आइतबाः न्हिनय्‌सिया 3 ता इलय्। आः पूवंक बुखँ। नेकपा माओवादी केन्द्रया नायः पुष्पकमल दाहालं समितिं सर्वसम्मतिं पारित जुइ धुंकाः संसदया कार्यसूची वःगु विधेयक लिकायेगु बांलाःगु मखु धयादीगु दु। थौं राज्य व्यवस्था व सुशासन समितिया बैठकय् नवासें वय्‌कलं उगु खँ धयादीगु खः। समितिं सहलह यानाः पारित जुइ धुंकूगु विधेयकयात चीकाः अनं लिपा सदनया कार्यसूची वःगु विधेयक लिकायेगु बांलाःगु मखुगु वय्‌कलं धयादिल। वय्‌कलं समितिपाखें सदनय् थ्यनीगु विधेयकय् आपालं चलखेल जुयाच्वंगु खँ नं कनादिल। वय्‌कलं देय्‌या राजनीतिक अवस्थायात ध्यानय् तयाः सरकारलिसे महत्त्वपूर्ण विधेयकया निंतिं छुं भचा समझदारी यानाः न्ह्यःने वनागु धयादिल। वय्‌कलं सरकारलिसे समझदारी अप्वय्‌केमाः धयागुया छगू कारण संवेदनशील व महत्त्वपूर्ण विधेयकयात गुलि फु उलि याकनं ऐनय् हिले फयेमाः धइगु खँय् बः बियादिल। श्रम, रोजगार व सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीं सुरक्षित व मर्यादित आप्रवासन झीगु साझा प्रतिबद्धता जूगु धयादीगु दु।
थौं ग्वसाः ग्वःगु सुरक्षित, मर्यादित व व्यवस्थित आप्रवासनया निम्तिं गल्फ कोअपरेसन कन्ट्री व एसिया संवादया उद्घाटन अधिवेशनय् मन्त्री भण्डारीं सुरक्षित, व्यवस्थित व नियमित आप्रवासन कार्यान्वयनय् फुक्क साझेदार देय् दथुइ सहकार्य व सहकार्य यायेत आह्वान यानादीगु खः। वय्कलं नेपाः थें ज्याःगु श्रम आपूर्ति याइगु देय्‌या परिप्रेक्ष्य न्ह्यब्वसें श्रम छ्वइगु व श्रम काइगु देय् दथुइ आपसी समझदारी बल्लाकेत थुज्वःगु संवाद अपरिहार्य जूगु खँ कनादिल। वय्कलं जीसीएमया उद्देश्य कार्यान्वयन यानाः फुक्क देय्‌या न्यूनतम मानव अधिकार सुनिश्चित यायेमाःगु खँय् बः बियादीगु खः। जीसीसी देय्‌या समृद्धि नेपाःया लाखौं आप्रवासी श्रमिकतय्सं योगदान बिया वयाच्वंगु धासें मन्त्री भण्डारीं आप्रवासी श्रमिकतय्त श्रमिक जक मखुसे विकासया साझेदारया रूपं स्वयेगु दृष्टिकोणय् ह्यूपाः हयेमाःगु आवश्यकता दुगु धयादिल।
Forging strong economic and cultural ties. However, challenges such as exploitation, unsafe migration routes, and limited reintegration opportunities persist. The GCM, with its 23 objectives, offer a comprehensive framework to address these issues through collaboration and respect for human rights. We urge all labor hosting countries to adopt these GCM standards, treating migrants as partners in development rather than mere labor. At the 113th International Labour Conference, many participants advocated for improved labor conditions and the protection of migrant workers' basic human rights. Nepal stands firmly for the welfare of our migrant workers, including establishing minimum benchmarks for those working abroad. Nepal is committed to protecting migrants' human rights in line with international standards. Although we have mandated social security coverage for our outbound migrant workers, ensuring access to pensions and benefits upon their return, but we are still in need to establish a continued contribution to our social security schemes. Our reintegration program leverages returnees' skill and capital through social and economic initiatives at all local levels.
आः आर्थिक बुखँ। पुलांम्ह अर्थमन्त्री व नेकपा माओवादी केन्द्रया उपमहासचिव जनार्दन शर्मां नीतिगत हस्तक्षेप मुक्त लगानी याये फइगु अनुदान जक स्वीकार यायेमाःगु धयादीगु दु। येँ ग्वसाः ग्वःगु ज्याझ्वलय् वय्कलं नीतिगत हस्तक्षेप मुक्त रूपं लगानी याये फइगु अनुदान जक सरकारं स्वीकार यायेगु पाय्छि जुइगु खँ कनादिल। वय्कलं नेपालं ध्यबाय् लगानी मयासें नीतिइ लगानी याइगु धयादिल। सरकारं वइगु अनुदान अप्वः धइथें नीतिगत हस्तक्षेपया रूपय् वइगु जूगुलिं नेपाः बचं बियातःकथं विकास जुइ मफुगु वय्कलं तर्क तयादिल। बचं कथं लगानी याये मफुगुलिं आवश्यक कथं सञ्चालन जुइ मफुगु वय्कलं धयादिल। वय्कलं राष्ट्रियता व सार्वभौम सत्ताया सवालय् थाहां कुहां मजुइगु ग्वाहालि स्वीकार यायेमाःगु आवश्यक जूगु धयादिल।
अर्थमन्त्री भएको बेला मैले महसुस गरेँ, हाम्रो लगानी पैसामा होइन, नीतिमा आउँदो रहेछ, नीतिगत हस्तक्षेपको रूपमा आउँदो रहेछ। हामी स्वतन्त्रै छैनौँ। हामीले भनेअनुसार लगानी गर्न पाउने कुरा होइन रहेछ। के हो त्यो भनेअनुसार गर्नुपर्ने। हाम्रो देशको आवश्यकतामा हामीले हाम्रो देशको अर्थतन्त्रलाई हामीले रक्षा गर्न हामीले केही निर्णय गर्यो भने यति दबाब, यति हस्तक्षेप, नीतिगत हस्तक्षेपबाट मुक्त स्वतन्त्र ढङ्गले हामीले लगानी गर्न सक्ने फन्ड लिने हो हामीले। तर सबै कुरा बाँधिएका नीतिगत यस्ता विषय छन् जसले हामीलाई आफ्नो भएको कुरा पनि प्रयोग गर्न नसक्ने अवस्थामा पुर्याउने कुराबाट मुक्त हुनुपर्छ। डाक्टर अर्जुन कार्कीले यो सुझाव 1 नम्बरमा राख्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। मुख्य कुरा यो, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकताको प्रश्नमा तलमाथि नहुने गरेको हाम्रो सहायता हामीले स्वीकार गर्ने हो। नीतिगत रूपले भन्दाखेरि दीर्घकालीन आर्थिक विकासलाई मद्दत पुग्ने खालका कुराहरू हामीले लिने हो। अब तर हामीले आफ्नो ढङ्गले सञ्चालन गर्न नसक्ने, गर्न नपाउने, हाम्रो अवस्था भन्लाई सुधार गर्ने भन्दा त्यही ऋणमा परेर अझ झन् हामी त्यसमै परेर अझ समस्यामा पर्ने हो भने त्यो कुराहरू त्यति आवश्यक छैन भन्ने मलाई लाग्छ।
नेपाः बुखँया आः पलख दिपा।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ताः इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ताः इलय्। आइतबाः सुथसिया 11 ताः इलय्। आइतबाः न्हिनय्सिया 3 ताः इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ताः इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ताः इलय्, शुक्रबाः सुथसिया 11 ताः इलय्, शुक्रबाः न्हिनसिया 3 ताः इलय्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ताः इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ताः 50 इलय्, बुधबार सुथसिया 11 ताः इलय्, बुधबार न्हिनय्सिया 3 ताः इलय्।
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
दिपा लिपा छिकपिन्त लसकुस, आः देशं पिनेया बुखँ। इरानया राष्ट्रपति मसुद पेजेश्कियानं अन्तर्राष्ट्रिय ढाँचा दुने वार्ता टेबलय् समस्या समाधान यायेत इरान तयार दुगु धयादीगु दु। राष्ट्रपति ज्याकुथिया वेबसाइटय् प्रकाशित विज्ञप्ति कथं संयुक्त अरब इमिरेट्सया राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाह्यानलिसे फोन खँल्हाबल्हाया झ्वलय् वय्कलं उगु खँ धयादीगु खः। इरानया राष्ट्रपति इरानं थःगु वैध अधिकार जक मालाच्वंगु व गुगुं नं हालतय् आणविक हतियार विकास यायेगु पक्षय् मदुगु धयादिल। वय्कलं इजरायलया सैन्य आक्रमणया प्रतिक्रिया बीत इरान सक्षम जूगु धयादीगु दु। थाइल्याण्डया प्रधानमन्त्री पेटोङटार्न सिनावात्रां अन्तर्राष्ट्रिय अपराध विरुद्ध ल्वायेगु निम्तिं कम्बोडियालिसे सीमा नियन्त्रण कडा याःगु जानकारी ब्यूगु दु। छगू उच्चस्तरीय बैठक लिपा नवासें प्रधानमन्त्री सिनावात्रां सवारी साधन व मनू निगुलिंया निम्तिं सीमापार यात्राय् प्रतिबन्ध तयेगु धयादीगु दु। थाई व कम्बोडियाया सीमाय् लाःगु प्रान्तय् विद्यार्थी, चिकित्सा, बिरामी व महत्त्वपूर्ण सामान थेंज्याःगु अत्यावश्यक यात्रा जक सीमित जुइगु जूगु दु। थाइल्याण्डं अवैध सीमापार सञ्चालनयात ग्वाहालि याइगु सामान विशेष यानाः इन्धन व विद्युत निर्यात बन्द यायेगु धयादीगु दु। कम्बोडियाया सरकार व सैनिक संस्थालिसे स्वाःगु इन्टरनेट सेवा व पनडुब्बी इन्टरनेट केबल नं बन्द जुइगु जूगु दु। नेपाः बुखँय् हाकनं छकः पलख दिपा, दिपा लिपा कासा ख्यःया बुखँ ज्वना वयेगु जुइ।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ताः इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ताः 50 इलय्, बुधबार सुथसिया 11 ताः इलय्, बुधबार न्हिनय्सिया 3 ताः इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
दिपा लिपा हाकनं छकः छिकपिन्त लसकुस। आः कासा ख्यःया बुखँ। फिफा क्लब विश्वकपय् बेनफिकां बायर्न म्युनिखयात बुकूगु दु। थौं सुथय् जूगु कासाय् बेनफिकां बायर्न म्युनिखयात 1-0 गोलं बुकूगु खः। बेनफिकाया जितया निंतिं कासाया 13औं मिनेटय् आन्द्रेयासं छगू गोल याःगु खः। थ्व कासा त्याकेवं बेनफिका फिफा क्लब विश्वकपया अन्तिम 16य् थ्यंगु दु। AFC under 23 Asian cup छनौटया निंतिं नेपाली टिमया मू प्रशिक्षक नवीन न्यौपाने नियुक्त जूगु दु। एन्फां ताजिकिस्तानय् जुइगु कासाया निंतिं पुलांम्ह कासामि व अन्तरिम प्रशिक्षकया रूपं न्यौपानेयात नियुक्त याःगु खः। अखिल नेपाल फुटबल संघया कार्यवाहक महासचिव दामोदर भट्टराईं एन्फाया कार्यसमिति व लगायतया पदाधिकारीपिनिगु उपस्थितिइ न्यौपानेयात नियुक्ति पौ लःल्हानादीगु खः। वइगु सेप्टेम्बर 3 निसें 9 तक ताजिकिस्तानय् जुइगु कासाया निंतिं नेपाः समूह एचय् लाःगु दु। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः थौंया मू मू बुखँ। संसदया कार्यसूचीपाखें विधेयक लिकायेगु बांलाःगु मखुगु नायः दाहालया धापू। सुरक्षित व मर्यादित आप्रवासन साझा प्रतिबद्धता जूगु मन्त्री भण्डारीया धापू। नीतिगत हस्तक्षेप मुक्त लगानी याये फइगु अनुदान जक स्वीकार यायेमाःगु शर्माया धापू। वार्ता टेबुलय् समस्या समाधान यायेत तयार दुगु इरानया राष्ट्रपति मसुदया धापू। फिफा क्लब विश्वकपय् बेनफिकां बायर्न म्युनिखयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्, नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।